नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत विनियोजन विधेयकमाथि छलफल जारी। आज उद्योग, भूमि व्यवस्था र स्वास्थ्य मन्त्रालयमाथि छलफलको कार्यसूची। सित्तैमा सरकारी जग्गा सट्टा भर्ना गरेको भन्दै भ्रमपूर्ण प्रचार गरिएको गिरिबन्धुको प्रश्नोक्ति। गिरिबन्धु सरकारी जग्गा नभएको स्पष्ट। लेबनानद्वारा उत्तरी इजरायलमा हालसम्मकै भयानक आक्रमण, सयौं रकेट प्रहार, प्रत्याक्रमणमा हेजबुल्लाहका आधार ध्वस्त पारेको इजरायलको दावी। गाजामा युद्धविराम गर्ने अमेरिकी योजनामा हमासको संशोधन सहित थप प्रस्ताव। स्थायी युद्धविराम र गाजाबाट पूर्ण फिर्ता हुन इजरायल सहमत हुनुपर्ने शर्त। र अमेरिकालाई 7 विकेटले हराउँदै भारत टी20 विश्वकप क्रिकेटको सुपर 8मा प्रवेश। भारतका सूर्यकुमार यादव र अर्शदीपको उत्कृष्ट प्रदर्शन। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठक आज पनि बस्ने भएको छ। बिहान 11 बजे बस्ने बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत 3 मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा छलफल हुनेछ। संसद सचिवालयले जारी गरेको सम्भावित कार्यसूची अन्तर्गत आज उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथि छलफल हुनेछ। प्रतिनिधि सभामा यही जेठ 29 गतेदेखि विनियोजन विधेयकमाथि छलफल प्रारम्भ भएको थियो। हिजोको बैठकमा सहरी विकास, रक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका विभिन्न शीर्षकमाथि छलफल भएको थियो। चर्चा र विवादको घेरामा रहेको गिरिबन्धु टी स्टेट प्रकरण यत्तिकै सेलाउने संकेत देखिँदैन। विशेष गरी कंग्रेस र एमाले बीच जुहारी चलिरहेको यो विषयको छानबिन गर्न सरकारमाथि दबाव छ। उता गिरिबन्धु टी स्टेट प्रालीले भने गिरिबन्धुलाई सित्तैमा सरकारी जग्गा दिएको जस्तो भ्रमपूर्ण र गलत प्रचारबाजी तथा घोचपेच भइरहेको भन्दै प्रष्टीकरण दिने प्रयास गरेको छ।
पछिल्लो समय नेकपा एमाले र नेपाली कंग्रेस बीच गिरिबन्धु टी स्टेटको जग्गाका विषयमा जुहारी चलिरहेको छ। एमाले अध्यक्ष केपी ओली र कंग्रेस सभापति शेरबहादुर देउवा बीच नै जग्गाको विषयमा सवाल जवाफ चलेको थियो। ओलीले संसदीय दलको बैठकमा जेठ 2 गते सम्बोधन गर्दै गिरिबन्धु टी स्टेटको 51 बिघा र 19 बिघा जमिन कमिसन खाएर बिक्री गरेको आरोप कंग्रेसलाई लगाएका थिए।
नेपाली कंग्रेसले जसरी घरिघरि उठाउने कुरा गरेको छ, म भन्न चाहन्छु 51 बिघा र 19 बिघा गरेर 70 बिघा जमिन त्यही गिरिबन्धु टी स्टेटको कमिसन खाएर बेच्न दिएको कुरा।
ओलीले आरोप लगाएको भोलिपल्ट कंग्रेस सभापति देउवाले गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी निर्णय आफ्नो पालामा नभएको प्रष्टीकरण दिए।
काङ्ग्रेसको पालामा भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ। कहिले कुन पाला भयो कसले भयो भन्ने भइहाल्यो नि त, काङ्ग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्न सुहाउँदैन। आफूले गरेको कुरा गरेको भन्न के आपत्ति छ र?
गिरिबन्धु टी स्टेटको जग्गा विवाद लामो समयदेखि चलिआएको देखिन्छ, तर पछिल्लो पटक हेर्दा जग्गा सट्टापट्टा गर्ने भनी 2078 वैशाख 13 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले निर्णय गरेको थियो। उक्त निर्णयले हदबन्दीभित्र रहेको जग्गामा केही शर्त राख्दै अन्य प्रयोजनका लागि दिन सक्ने बाटो खुलाएको थियो, तर सर्वोच्चले उक्त निर्णय गैर कानुनी भएको भन्दै बदर गरेको हो। तत्कालीन प्रधानमन्त्री ओलीको यो कदम विवादमा परेपछि गिरिबन्धु टी स्टेट प्रालीले पनि स्पष्टीकरण दिएको छ। बुधबार प्रालीले झापामा पत्रकार सम्मेलन नै गरेर परिवारको निजी जग्गामा चिया बगानको लागि प्रचलित कानून बमोजिम हदबन्दीसम्म छुट लिएको दावी गरेको छ। गिरिबन्धु टी स्टेटका अध्यक्ष छत्र गिरीले गिरिबन्धुलाई सित्तैमा सरकारी जग्गा दिएको जस्तो भ्रमपूर्ण र गलत प्रचारबाजी तथा घोचपेच भइरहेको गुनासो गरे।
उज्यालो नभइन्जेलसम्म गिरिबन्धुकै चर्चामा आइराखेको छ। खाना खान बस्दाखेरि पनि गिरिबन्धु टी स्टेट, सुत्दाखेरि पनि गिरिबन्धु टी स्टेट, उठ्दाखेरि पनि गिरिबन्धु। अब यो गिरिबन्धु टी स्टेट त एउटा हाउगोजी जस्तो चाहिँ नै भएको मैले महसुस गरेँ। यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु, यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो।
2021 सालमा भूमि सम्बन्धी ऐन लागू हुन अघि नै गिरिबन्धुले चिया खेती विस्तार गरेको गिरीको भनाइ थियो। हदबन्दी छुटमा 500 बिघा जग्गा राख्ने अनुमति पाएकोमा अहिले गिरिबन्धुको नाममा 390 बिघा जग्गा रहेको जानकारी पनि दिए। 2020 सालमा कम्पनी स्थापना गरी सञ्चालनमा आएको ठाउँमा बस्ती विस्तार भई बिर्तामोड बजारको विकास भएको हो। एउटै स्थानमा लामो समयदेखि चिया बगान रही माटोको उर्वर शक्तिमा ह्रास आएकाले चिया उत्पादनमा 70% सम्म ह्रास आएको छ, जसका कारण चिया मजदुरको रोजी रोटीमा समेत समस्या थपिँदै गएको गिरिबन्धु टी स्टेटको दावी छ।
हामीले चाहिँ नि हदबन्दी छुट लिँदाखेरि चाहिँ 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ।
2078 वैशाख 7 गते भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा गिरिबन्धु टी स्टेट प्राली झापाको स्वामित्वमा रहेको जग्गा सट्टापट्टा वा स्थानान्तरणका लागि स्वीकृति दिने निर्णय मन्त्री परिषदबाट भएको थियो। यस विषयमा सर्वोच्चको आदेशपछि विषय चर्किएको हो, तर सरकारले छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउन सक्छ या सक्दैन त्यो भने प्रतीक्षाको विषय बनेको छ।
हरेक नागरिकको नैसर्गिक अधिकार सुनिश्चित गराउनु राज्यको दायित्वमा पर्दछ, तर हरेक वर्ग र तबकाका मानिसको हक अधिकार स्थापित गराउन सरकार चुक्दै आएको छ।
सयौं उज्जवल भविष्यको आशमा रहेका रसुवाको कालिका गाउँपालिका 3 स्थित मनोकामना प्राथमिक विद्यालयका विद्यार्थीको माझमा सबल नागरिक बनाउन तल्लीन एक दृष्टिविहीन शिक्षिका हुन् सावित्री पौडेल। उमेरले भर्खरै 32औं वसन्तमा यात्रा गरिरहेकी सावित्री आफ्नो संसार अन्धकारमय भए पनि शिक्षण पेसा मार्फत सयौं विद्यार्थीहरूलाई उज्यालोतर्फ दोहोर्याउने प्रयासमा तल्लीन छिन्। तर शिक्षक सेवा आयोगको परीक्षामा प्राथमिक तह खुलातर्फ पहिलो स्थानमा उत्तीर्ण हुन सफल यिनको शिक्षण पेसाको यात्रा भने निकै कठिन र सङ्घर्षमय बनिरहेको छ। खासमा सावित्राको अनुभवमा आफू आफ्नो पेसामा अब्बल भए पनि दृष्टिविहीन भएकै कारण उचित सम्मान पाउन सकिरहेकी छैनन्।
मैले लड्दा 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 महिला सङ्घले पनि फोन गरिदिएपछि मलाई कटुन्जेको 3 सम्म चलेको 19 जना विद्यार्थी भएको 5 जना शिक्षक भएको त्यो स्कुलमा लगेर थन्क्याइदियो। 1 2 3 मा होला भन्न त प्रावि व्यवहारिक हिसाबले कुरा गर्दा प्राविलाई प्राविकै स्कुल भनिएला, तर दृष्टिविहीन मान्छेले 1 2 3 का बच्चालाई हात समातेर लेखाउन सक्ने कि नसक्ने, किताब पढेको उच्चारण गरेको बताइदिन सक्ने कि नसक्ने, त्यो कुरामा पनि अन्यल छ, हामी सक्दैनौँ।
खासमा आयोगको परीक्षाबाट पहिलो स्थानमा नाम निकाल्न सफल हुनेले आफूले रोजेको विद्यालयमा पढाउन पाउनुपर्ने हो, तर उनको हकमा त्यो सुविधाबाट समेत उनी वञ्चित बनिन्। आफूले खेप्नु परेको अनेकन हन्डर र हेपाईको गुनासो लिएर सावित्री शिक्षा मन्त्रालयको ढोका समेत ढकढक्याउन पुगिन्, तर त्यहाँबाट समेत उनी प्रताडित नै हुन पुगिन्।
म अन्जान छु, मैले एक्लै सङ्घर्ष गरेँ। मेरो पारिवारिक स्थिति पनि मलाई सङ्घर्ष गराउने स्थिति छैन। मैले एउटा मान्छे लिएर हिँड्नु भनेको मैले दिनको 1500 लिएर हिँड्नु हो अथवा 2000 लिएर हिँड्नु हो। हाम्रो सानो डेरी छ, घरमा बुवा आमा बुढाबुढी हुनुहुन्छ, कृषक हुनुहुन्छ, अन्य हिसाबले पनि हाम्रो परिवारले टाइम दिन सक्ने उ छैन। मैले केवल एक्लै सङ्घर्ष गरेको छु। शिक्षा मन्त्रीले तपाईँको फेभरमा कार्यविधि भन्छ भन्नुभयो, त्यसपछि मैले ठाडो आदेश दिन सकिनँ। तपाईँ जुन स्कुलमा जानुहुन्छ त्यही स्कुलमा हाजिर गर्नुहोस् भन्नुभयो।
झन्डै एक वर्ष अघि पोखरा 20 कास्कीकी शिक्षक शोभा पौडेल आफू पूर्ण दृष्टिविहीन भएकोले पाएक पर्ने विद्यालयमा पदस्थापन गर्न माग गर्दै आमरण अनसनमा बसेकी थिइन्। 2079 माघ 23 गते शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेकी उनलाई लमजुङ जिल्लाको दोर्दी गाउँपालिकाको विद्यालयमा हाजिर हुने गरी नियुक्ति गरिएपछि विद्यालय जान आउन कठिन भएकोले पहुँचयुक्त र पाएक पर्ने विद्यालयमा पदस्थापनको माग गर्दै आमरण अनसनमा बसेकी थिइन्। देशभर यस्ता तमाम दृष्टिविहीन शिक्षकहरू छन् जो फरक क्षमता भएकै कारण अन्यायमा परेका छन्। फरक क्षमता भएकाहरूको समस्या जिउका तिउ हुँदा देशका जिम्मेवार नेताहरू भने शिक्षकहरूले राजनीति गर्न पाउनुपर्ने भन्दै वकालत गर्दै हिँडिरहेका छन्।
शिक्षकको अनावश्यक रूपमा डिएनए परीक्षण गर्दै हिँड्ने कुरा राम्रो छैन। ट्रेड युनियन अधिकार विपरीत हुन्छ। खालि विद्यालय समयमा शिक्षकले पठन पाठन गर्ने कुरोमा ध्यान दिने र तीन प्रकारका सुधार, भौतिक पूर्वाधारमा सुधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीनटा कुरामा ध्यान दिएर अगाडि बढियो भने विद्यालय सुधार्न सकिन्छ।
शिक्षकहरूको हक हितको चर्का नारा लगाउँदै हिँड्ने पार्टी सम्बद्ध सङ्घ संस्थाहरू च्याउसरी उम्रिएका छन्। बेला बखतमा राजनीतिक नियुक्ति र आफ्नो तलब सुविधाका बारेमा आन्दोलन कार्यक्रम गर्न समेत पछि पर्दैनन्। तर सावित्री र शोभा जस्ता होनाहार फरक क्षमता भएकाहरूले खेप्नु परिरहेको समस्याबाट यस्ता राजनीतिक कवच ओढेका सङ्घ संस्थाहरू भने कोसौँ टाढा छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल विज्ञापन संघ, राष्ट्रिय विज्ञापन संघ नेपाल, नेपाल मिडिया सोसाइटी र मिडिया अलायन्स बीच आज संहिता सम्झौता पत्रमा हस्ताक्षर भएको छ। नेपाल विज्ञापन संघका महासचिव कृष्ण प्रसाद घिमिरे, राष्ट्रिय विज्ञापन संघ नेपालका महासचिव आशिष खड्का, नेपाल मिडिया सोसाइटीका महासचिव मदन लम्साल र मिडिया अलायन्स नेपालका महासचिव दिरेक लाल श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। विज्ञापन एजेन्सीहरूका छाता संगठन र मूलधारका मिडिया संस्थाहरूका छातामा एउटा आचार संहिता लागू गर्न एउटा व्यावसायिक सम्झौता पत्रमा हस्ताक्षर गरिएको हो। विज्ञापन सम्बन्धी कारोबार व्यवस्थापन तथा अनुगमन कार्यविधि बनाएर लागू गर्ने जनाइएको छ। सरकारका कतिपय नीति जसले स्वास्थ्य, शिक्षा, बीमा क्षेत्रमा मिडियामा गरिने विज्ञापनमाथिको खर्चको सीमा तोक्ने, मदिरा लगायत कतिपय क्षेत्रका विज्ञापनमा प्रतिबन्ध लगाउने कार्यले मिडियाहरू धराशायी बन्न पुगेको सहभागीको भनाइ छ। कार्यक्रममा मिडिया अलायन्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले नेपालमा मिडियाहरू पहुँच र प्रभाव नघटेको भन्दै यसलाई धराशायी हुनबाट जोगाउनु सबैको दायित्व भएको बताए।
यो विज्ञापन कारोबारलाई व्यवस्थित बनाउन, पारदर्शी बनाउन र अझ परिष्कृत बनाउनलाई हामीले के भन्यौँ भने विज्ञापन सङ्घ, नेपाल विज्ञापन सङ्घ र राष्ट्रिय विज्ञापन सङ्घ नेपालमा आबद्ध विज्ञापन एजेन्सीहरूसँग मात्र हामी विज्ञापन कारोबार गर्छौँ, त्यस बाहेकका सदस्यहरूसँग हामी विज्ञापन कारोबार गर्दैनौँ। यसरी नेपाल विज्ञापन सङ्घ, राष्ट्रिय विज्ञापन सङ्घ नेपाल, नेपाल मिडिया सोसाइटी र मिडिया अलायन्स नेपाल बिचको यो सहमतिले भोलि हामीले विज्ञापनदाताहरूसँग पनि अन्तर्क्रिया गर्दैछौँ।
व्यावसायिक साझेदारीले मूलधारका संचार माध्यमहरूमा विज्ञापन कारोबार गर्दा सम्बन्धन प्राप्त विज्ञापन एजेन्सीसँग मात्र व्यावसायिक कारोबार गर्नु रहेको सहभागीहरूले बताएका छन्। यसले विज्ञापन दर रेटमा जथाभावी चलिरहेको विकृतिलाई रोक्ने र स्वस्थ प्रतिस्पर्धासहित विज्ञापन व्यवसाय तथा संचार माध्यमलाई थप व्यावसायिक बनाउन मद्दत गर्ने जनाएको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत विनियोजन विधेयकमाथि छलफल जारी। आज उद्योग, भूमि व्यवस्था र स्वास्थ्य मन्त्रालयमाथि छलफलको कार्यसूची। सित्तैमा सरकारी जग्गा सट्टा भर्ना गरेको भन्दै भ्रमपूर्ण प्रचार गरिएको गिरिबन्धुको प्रश्नोक्ति। गिरिबन्धु सरकारी जग्गा नभएको स्पष्ट। लेबनानद्वारा उत्तरी इजरायलमा हालसम्मकै भयानक आक्रमण, सयौं रकेट प्रहार, प्रत्याक्रमणमा हेजबुल्लाका आधार ध्वस्त पारेको इजरायलको दावी। गाजामा युद्धविराम गर्ने अमेरिकी योजनामा हमासको संशोधन सहित थप प्रस्ताव। स्थायी युद्धविराम र गाजाबाट पूर्ण फिर्ता हुन इजरायल सहमत हुनुपर्ने शर्त। र अमेरिकालाई 7 विकेटले हराउँदै भारत T20 विश्वकप क्रिकेटको सुपर 8मा प्रवेश। भारतका सूर्यकुमार यादव र अर्शदीपको उत्कृष्ट प्रदर्शन। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।